विशेष अहिले विश्वभरि नै जुन चाहिँ महामारी चलिरहेको छ, यो महामारीले गर्दाखेरि विश्वमै आज लकडाउन फलो भइरहेको छ र त्यसै सन्दर्भमा भारत देश पनि आज लकडाउन भएको 19औँ दिन भइसकेको छ र 19औँ दिनसम्म लकडाउन भएको कारणले गर्दाखेरि हामी आज मिसन हिल चियाबारी बगानमा छौँ र मिसन हिल चियाबारीमै जन्मेका हौँ हामी। र मिसन हिल चियाबारी एउटा चियाबारी भएको कारणले गर्दाखेरि यहाँदेखि हामीलाई सौदा गर्नको लागि 5 किलोमिटर दूर जानु पर्थ्यो र अहिले फिलहाल यो 19औँ दिनसम्म लकडाउन भएको कारणले गर्दाखेरि हाम्रो गाउँमा मानिसहरूलाई सब्जीहरूको धेरै नै अभाव भएको छ र यही कारणले गर्दाखेरि हामी आज मिसन हिल युवा प्रगति सङ्घ हाम्रै एउटा गाउँमा क्लब छ र क्लबद्वारा हाम्रा गाउँका परिवारहरूलाई, हाम्रा गाउँका मानिसहरूलाई जसको घरमा सागसब्जीको एकदमै असुविधा अभाव भएको छ उहाँहरूलाई हामीले केही सब्जीहरू आज वितरण गरिरहेका छौँ र यसमा हामीले आलु, प्याज, खोर्सानी, टमाटर, बैगुन, बन्दाकोपी यो सब्जी इत्यादि चिज एक हप्तासम्म पुग्नको लागि हामीले उहाँहरूलाई सब्जीहरू वितरण गरिरहेका छौँ। लगभग आज हामीले 70 देखि लिएर 80 परिवारलाई हामीले सब्जी वितरण गरिरहेका छौँ र यस्तै प्रकारले अन्य अन्य एनजिओजहरू, सङ्घ संस्थाहरूलाई पनि हामी यो भन्न चाहन्छौँ, यदि हजुरहरूलाई सहयोग अहिले गर्नु इच्छा हुनुहुन्छ भने तपाईँहरूले मिसन हिल चिया बगानमा, लोवर फागु चिया बगानमा, अम्बिक चिया बगानमा, अप्पर फागु चिया बगानमा, विशेष चिया बगानमा हजुरहरूले बाँडिदिनुहुन्छ भने या सहयोग गरिदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ। को सामग्री जुन चाहिँ यहाँनिर हामीले वितरण गरिरहेका छौँ सागसब्जीहरू, यसलाई हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ गोरुबथान ग्रासरुट फ़ाउण्डेशन जुन चाहिँ एनजिओ छ, उहाँहरूले हामीलाई धेरै नै ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसरी नै हामीलाई अन्य अन्य व्यक्ति जस्तै अशोक सोनाम सरले धेरै ठुलो योगदान दिनुभएको छ। त्यसरी नै जगदीप राई, कृष्ण राई उहाँहरूले पनि ठुल्ठुलो हामीलाई योगदान यस आजको सामग्रीमा हामीलाई सहयोग पुर्याउनु भएको छ। त्यसरी नै गोरुबथान पुलिस स्टेसन जुन चाहिँ प्रशासनहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि उहाँहरूले जुन चाहिँ हामीलाई यो सब्जी ल्याएर यसरी राहत ल्याएर यहाँनिर गाउँमा वितरण गर्ने जुन चाहिँ अनुमति दिनुभयो उहाँहरूलाई एकदमै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामीलाई गोरुबथान पुलिस स्टेसन प्रशासनले यसरी नै सहयोग पुर्याइदिनुहुन्छ, त्यसरी नै गोरुबथान ग्रासरुट फ़ाउण्डेशनले हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने र धेरै नै आशा गरेको छौँ र उहाँहरूलाई जसले हामीलाई यो सहयोग पुर्याउनु भयो उहाँहरूलाई धेरै धेरै शुभकामना साथसाथै धन्यवाद टक्राउन चाहन्छौँ।